1 अक्टोबर 2024 का दिन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। भिडियोमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु एउटा साँघुरो प्यासेजबाट हतार हतार दौडिरहेका देखिन्थे भने पछाडिबाट एउटा क्यामेराले फलो गरिरहेको थियो। वास्तवमा त्यति बेला इजरायलका प्रधानमन्त्री इरानले गरेको मिसाइल आक्रमणबाट बच्नका लागि बङ्करतर्फ दौडिरहेका थिए। युद्धको पहिलो फेजमा इजरायली बम्बार्डमेन्टसँगै इजरायलीहरू बियर पिउँदै इजरायली बम्बार्डमेन्टको खुसियाली मनाउने गर्थे र प्यालेस्टाइनी र लेबनानीहरू ज्यान जोगाउन भागाभाग गरेको भिडियो सामाजिक सञ्जालमा प्रसारित हुने गर्थे। तर लडाइँको दोस्रो फेजमा भने ठ्याक्कै उल्टो भयो। इरानले इजरायलमा हमला गरेसँगै प्यालेस्टाइन, लेबनन, यमन र इरानमा खुसियालीको जुलुस निकालियो भने इजरायलमा भागाभाग भयो। 1 अक्टोबरमा इरानले इजरायलसँग युद्धको घोषणा गर्यो। इजरायलको जेरुसलेम, तेल अभिभ लगायतका क्षेत्रहरूमा रहेका सैन्य अखडालाई निशाना बनाई इरानले 200 भन्दा बढी ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्यो। इरानको यो हमला यति सिक्रेट र क्विक थियो कि हालसम्म इजरायलको रक्षा कवचका रूपमा हेरिएको आयरन डोमले समेत यसलाई रोक्न सकेन र आयरन डोमले रेस्पोन्स गर्नु अघि नै इरानी मिसाइलहरू इजरायली भूमिमा पड्कन पुगे। इरानको यो हमलासँगै इजरायल, प्यालेस्टाइन र इरान बीचको युद्धले नयाँ मोड लिएको छ। इरानको यो शक्तिशाली आक्रमणपछि इजरायलको अबको रणनीति के हुने हो भन्ने विषय अहिले अन्यलमा रहेको छ। इरानको हमलापछि छोटो प्रतिक्रिया दिँदै इजरायली प्रधानमन्त्री नेतन्याहुले उपयुक्त समयमा बदला लिइने अभिव्यक्ति दिएका छन् र उता इरानका सबैजसो पत्रपत्रिकाहरूले आफ्नो फ्रन्ट पेजमा ठूलो अक्षरमा हामी तयार छौँ भनी छापेका छन्। इरान र इजरायल बीचको दुश्मनीलाई बुझ्नका लागि लामो इतिहासलाई खोतल्नुपर्ने हुन्छ। त्यहाँको राजनीतिका जरा विगत र वर्तमानका घटनाक्रममा व्यापक रूपमा फैलिएका छन्। त्यसैले हामी यस भिडियोमा त्यति धेरै गहिराइमा जाँदैनौँ, तर पछिल्लो युद्धको कारण थाहा पाउनको लागि हामीले बितेका 1-2 वर्षको घटनाक्रमलाई सरसर्ती हेरे पुग्छ। 7 अक्टोबर 2022मा प्यालेस्टाइनी समूह हमासले झन्डै 1200 इजरायलीहरूको मृत्यु हुने गरी हमला गरेसँगै इजरायलले प्यालेस्टाइन विरुद्ध युद्धको घोषणा गर्यो। 7 अक्टोबरको हमासको आक्रमणले इजरायललाई प्यालेस्टाइन विरुद्ध हमला गर्ने अन्तर्राष्ट्रिय लाइसेन्स दियो। हवाई र स्थल दुवै क्षेत्रबाट सञ्चालन गरिएको युद्धले विश्वका सबै युद्धका मानकहरूलाई भत्काइदियो। युद्धमा कयौँ बालबालिका, वृद्धवृद्धा, गर्भवती साथै विदेशी नागरिकहरूले समेत ज्यान गुमाउनु पर्यो। इजरायललाई पश्चिमी राष्ट्रहरूले खुला सहयोग र समर्थन गर्न थालेसँगै युद्ध झन्झन गहिरिँदै गयो र त्यसपछि युद्ध प्यालेस्टाइनसम्म मात्र सीमित रहेन। प्यालेस्टाइनमा गरिएको इजरायली आक्रमण विरुद्ध वेस्ट एसियाका यमन, लेबनान, इरान, सिरिया र इराकमा ठुल्ठुला विरोध र्यालीहरू हुन थाले। त्यसपछि आक्रमणको सीमा ती राष्ट्रहरूमा बढ्दै गयो। यससँगै लेबनानमा रहेका सक्रिय हिजबुल्लाले समेत इजरायल विरुद्ध मिसाइल आक्रमण गर्न थाल्यो। 25 डिसेम्बर 2023मा इजरायलले सिरियाको राजधानी दमास्कस नजिकै राजी मौसबी नामका इरानका वरिष्ठ सैन्य अधिकृतको हत्या गरिदिए। अमेरिकी सेनाले इराक भ्रमणमा रहेका इरानी कमान्डर कासिम सुलेमानीको हत्यापछि यो सबैभन्दा ठूलो हत्या थियो। 1 अप्रिल 2024सम्म आइपुग्दा नपुग्दै इजरायलले सिरियामा रहेको इरानी राजदूतावाससँगै आक्रमण गरेर 16 जनाभन्दा धेरै सैन्य तथा कूटनीतिक अधिकारीहरूको हत्या गरिदियो। त्यसपछि इरानले इजरायल विरुद्ध प्रत्याक्रमण गर्ने घोषणा गर्दै 13 र 14 अप्रिलमा इरानले यमनमा सत्ता चलाइरहेका हुथी, इराकको प्रभावकारी इस्लामिक रेसिस्टेन्ट ग्रुप र लेबनानको हेजबुल्लासँग संयुक्त रूपमा इजरायलमा हमला गर्यो। 300 भन्दा बढी ड्रोन र दर्जनौँ मिसाइलहरू यस हमलामा प्रयोग गरिएका थिए। यसबाट हौसिएको इजरायलले इरानको इस्फान विमानस्थलमा हमला गरेर त्यहाँका विभिन्न संरचनाहरू ध्वस्त गरिदियो। साथै इरानका राष्ट्रपति र विदेश मन्त्री लगायतका सम्पूर्ण सरकारी अधिकारी सवार हेलिकप्टर समेत दुर्घटना हुन पुग्यो। यसमा इजरायलको हात रहेको आशंका गरियो। एकपछि अर्को गरी विकसित प्रतिशोधपूर्ण घटनाक्रमहरूले बिस्तारै भुसको आगो जसरी फैलिरहेको युद्ध 1 अगस्त मङ्गलबारका दिन सत्तामा देखा पर्ने गरी इजरायलको तेल अभिभमा प्रकट भयो। हमास प्रमुख इस्माइल हनियाको तेहरानमा भएको हत्या तथा 17 सेप्टेम्बरमा लेबनान विरुद्ध सुरु गरेको इजरायली युद्ध इरान इजरायल युद्धमा घिउ थप्ने प्रमुख घटनाहरूमध्येका एक थिए। पश्चिम एसिया विश्व राजनीति र सम्पूर्ण विश्वमा प्रभुत्व कायम राख्नका लागि एउटा स्ट्राटेजिक पोइन्ट हो या भनौँ एउटा सेन्टर अफ ग्राभिटी हो। जसले यस क्षेत्रलाई कब्जा गर्छ त्यसले पुरा विश्वलाई कन्ट्रोल गर्छ। पश्चिम एसियाको सङ्कटबारे विभिन्न विद्वानहरूको फरक फरक भनाइहरू छन्। चर्चित अमेरिकी भू राजनीतिकार जबिगन्यु ब्रेजेन्स्कीले आफ्नो बहुचर्चित पुस्तक the grand चेसबोर्डमा युरोप र एसियाको सग्लो भूभागमा नियन्त्रण गर्न सक्ने शक्ति नै विश्वको महाशक्ति हुने तथा वर्तमान सङ्घर्ष त्यहीमा केन्द्रित हुने बताएका थिए। उनका अनुसार रुस, इरान र चीनको प्रभावकारी सहकार्य भयो भने युरेसियाली भूभाग उनीहरूको नियन्त्रणमा पुग्छ र अमेरिकी प्रभुत्वको अन्त्य हुने निश्चित छ। त्यसैले अमेरिका त्यस क्षेत्रमा आफ्नो प्रभुत्व कायम राख्नका लागि र इरानलाई नियन्त्रण गर्नको लागि इजरायललाई समर्थन गर्ने गर्छ। इरान इजरायल युद्ध थप बढेर व्यापक क्षेत्रीय युद्धमा परिणत हुने पो हो कि भन्ने शङ्का बढ्दै गइरहेको छ। यसले आपूर्ति क्षेत्रलाई प्रभावित गर्नेछ। यसै गरी नेपाली श्रमिकका लागि इजरायल एउटा राम्रो गन्तव्यको रूपमा लिने गरिन्छ।
यदि युद्ध लम्बियो भने यसको असर नेपाली जनजीवनमा पनि प्रत्यक्ष रूपमा पर्ने देखिन्छ।